नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। मध्यपूर्व तनावका कारण विश्व शेयर बजारमा भारी गिरावट, सुन र तेलको मूल्य आकाशियो। राष्ट्र ब्याङ्कको कडाइपछि कर्जा प्रवाह घट्यो, सरकारले लगानीलाई प्रोत्साहन गर्नुको साटो हतोत्साही बनाएको व्यवसायीको आरोप। सीमित वस्तुमा केन्द्रित भएर निर्यात बढाउन नसकिने अर्थमन्त्री खतिवडाको भनाई, वस्तु विविधीकरण गरी निर्यात बढाउनु पर्ने सुझाव। र भारतबाट भित्रियो नक्कली चुरोट, नेपाली ब्रान्डको बिक्री घट्दै 50% भन्दा बढी राजस्व गुमाउँदै सरकार। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ विश्व शेयर बजार गिरावट सम्बन्धी प्रसङ्गबाट। मध्यपूर्वमा बढ्दो विवादका कारण विश्व शेयर बजारमा भारी गिरावट आएको छ। अमेरिका र इरान बीचको विवादले तनावको अवस्था सिर्जना हुँदा एसियाली शेयर बजार दिन प्रतिदिन उच्च गिरावटको अवस्थामा छ।
मध्यपूर्वमा बढ्दो विवाद र तनावको अवस्थाले राजनीतिक परिस्थिति खलबलिनुका साथै विश्व शेयर बजारमा पनि यसको प्रत्यक्ष असर देखिएको छ। अमेरिका र इरान बीचको विवादले तनावको अवस्था सिर्जना भएसँगै विशेष गरी एसियाली शेयर बजार दिनदिनै उच्च गिरावटको अवस्थामा रहेको छ। सुन र तेलको मूल्य बढ्नुले पनि एसियाली शेयर बजारलाई प्रभावित बनाइरहेको छ। मध्यपूर्वमा देखिएको बढ्दो विवादका कारण सुनको मूल्य निरन्तर वृद्धि भइरहेको छ। सुनको मूल्य गत बिहिबार $1524.50 प्रति आउन्स रहेकोमा बुधबार 1.16% बढेर $1592.18 प्रति आउन्स कायम भएको छ। शुक्रबार इराकमा भएको अमेरिकी आक्रमण नै सुनको मूल्य बढ्नुको एउटै मात्र कारण रहेको विज्ञहरूको भनाइ छ। इरानद्वारा अमेरिकी सैन्य अखडामा भएको ब्यालिस्टिक मिसाइल आक्रमणपछि सुनको मूल्य उच्च रूपले बढेको हो। यो सँगै विश्व बजारमा सुनको मूल्य आकाशिँदै गएपछि नयाँ रेकर्ड कायम गर्दै गइरहेको छ। यस्तै यही कारण कच्चा तेलको भाउ पनि बढेको छ। दुई देशका बीच तनावको अवस्था सिर्जना हुनुभन्दा पहिले शुक्रबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $66.25 थियो। बुधबारसम्म तेलको मूल्य 8.1% बढिसकेको छ। बुधबार कच्चा तेलको मूल्य 2.5% बढेर $69.94 प्रति ब्यारेल पुगेको छ। इरान अमेरिका बीचको बढ्दो तनाव र एक पछिको अर्को आक्रमणले मध्यपूर्वबाट तेलको आपूर्तिमा समस्या हुन सक्ने भन्दै विश्वव्यापी रूपमा चिन्ता व्यक्त गरिएको छ। कच्चा तेल र सुनको मूल्य अझै बढ्न सक्ने विश्लेषकहरूले बताएका छन्।
बुधबार नेपाली बजारमा पनि सुनको मूल्यमा हालसम्मकै नयाँ उचाइ कायम भएको छ। मङ्गलबार 75,500 रुपियाँ रहेको सुनको मूल्य 1,000 रुपियाँले बढेर प्रति तोला 76,500 रुपियाँ पुगेको हो।
सुनको भावले हालसम्मकै नयाँ उचाइ कायम गरेको छ। इरान र अमेरिका बीचको तनावका कारण अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुन सञ्चय गर्नेतर्फ आकर्षित हुँदा सुनको मूल्य निरन्तर वृद्धि भइरहेको अनुमान गरिएको छ। लगानीकर्ताले सुनलाई सबैभन्दा सुरक्षित लगानी ठान्दै सञ्चय गर्नेतर्फ लाग्दा सुनको मूल्य नयाँ उचाइमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुनको भाव प्रति तोला 76,500 रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि गत सोमबार सुन तोलाको 76,000 रुपियाँ पुगेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 1,000 रुपियाँले नै बढेर 76,200 रुपियाँ पुगेको छ। यता चाँदीको मूल्य पनि 20 रुपियाँले बढेर 920 रुपियाँ पुगेको छ। सुनको मूल्य मंगलबार 500 रुपियाँले घट्दा खरिदकर्ताहरूले केही राहत महसुस गरेका थिए। सुनको मूल्य बढेसँगै अत्यावश्यक बाहेक अन्य अवस्थामा कारोबारमा कमी आएको व्यवसायीहरूको भनाइ छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सीमित वस्तुमा केन्द्रित भएर निर्यात बढाउने सपना देख्न नहुने बताएका छन्। नेपाल निर्यात परिषदले चौथो निर्यात दिवस 2076 का अवसरमा आयोजना गरेको कार्यक्रममा मन्त्री खतिवडाले एक दुईवटा वस्तुको निर्यातमा भन्दा वस्तु विविधीकरण गरी निर्यात बढाउनु पर्ने बताए। उनले नेपालको हस्तकला, कृषि उत्पादनको निर्यात गरेर केही अर्बमा मात्रै व्यापार हुने बताउँदै खर्बौंमा निर्यात गर्ने सोच बनाउनु पर्नेमा जोड दिए।
कच्चा पदार्थ आयात गरेर खर्बौंको निर्यात गर्ने मूल्य वृद्धि गरेर हामीले जानु छ, त्यो पनि बाटो हेर्नुपर्छ। 1 खर्बको टार्गेटको चाहिँ हाम्रो निर्यातलाई 5 खर्ब पुर्याउनलाई हाम्रो मात्रै आन्तरिक मात्रै कच्चा पदार्थमा आधारित सबै कुराले पुग्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले निर्यातजन्य वस्तुमा सहयोग दिएको अवस्थामा पनि उत्पादन बढ्न नसक्नुको कारण खोज्नुपर्ने बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले निर्यातजन्य वस्तुको भुक्तानी लिन समस्या रहेको बताए।
सहुलियतको सुविधा पनि सरकारले दियो, तर पनि सुधार हुँदैन। त्यसैले अब यसबारे अब हामी सबैले एकपटक भिन्दै ढङ्गले सोच्नुपर्ने बेला भएको छ जस्तो मलाई लाग्छ।
हामीले त जति पैसा आएर तुरुन्त पैसा आएको हिसाब देखाउने, नभए ऐन कानुन फेरि आफ्नो ठाउँमा छ। हाम्रो फेरि अहिलेको हाम्रो ऐन कानुनले हामीले आम्दानी पनि देखाउनु पर्यो, व्यापार पनि देखाउनु पर्यो। त्यसले गर्दा चाहिँ यो डिजिटल पेमेन्टको लागि पनि अलिकति महत्त्व दिनु पर्ला।
कार्यक्रममा कुनै पनि उद्योग मार्जिनबाटै चल्ने भएकाले बढी भ्यालु जोडिने वस्तुको उत्पादनमा जोड दिनुपर्ने र निर्यातलाई तीव्र रूपमा बढाउनु पर्नेमा जोड दिइएको थियो। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप बढेको छ। पुस 1 गते यता ब्याङ्किङ प्रणालीमा 27 अर्ब 96 करोड रुपैयाँले निक्षेप बढेको हो। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले ब्याङ्क तथा वित्तीय क्षेत्रमा 33 खर्ब रुपैयाँभन्दा बढी निक्षेप सङ्कलन भएको बताए। यो अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरू निक्षेप सङ्कलनमा भन्दा कर्जा लगानीमा बढी आक्रामक देखिएका छन्। पुस 1 यता ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा लगानी 29 अर्ब 93 करोड रुपैयाँले बढेर 31 खर्ब 9 अर्ब रुपैयाँ पुगेको छ। निक्षेपभन्दा कर्जा लगानी झन्डै 2 अर्बले बढी छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता भट्टले निक्षेपभन्दा कर्जा लगानी केही बढी भए पनि वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको बताएका छन्।
त अहिले त्यो 120 अर्ब बाहेकको थप 50 अर्बको हाराहारीमा तपाईँलाई आजकै तथ्याङ्क हेर्ने हो भने 46 अर्ब अधिक तरलता रहेको छ। हो।
बुधबार ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपैयाँ तरलता रहेको छ। त्यस्तै ब्याङ्कहरूको कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो 78% रहेको प्रवक्ता भट्टले जानकारी दिएका छन्। प्रदेश 2 सरकारले पहिलो पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र 2076 सार्वजनिक गरेको छ। बुधबार जनकपुरमा मुख्यमन्त्री लालबाबु राउतले पहिलो पञ्चवर्षीय आवधिक योजना सार्वजनिक गरेका हुन्। प्रदेश नीति आयोगका अध्यक्ष समेत रहेका मुख्यमन्त्री राउतले आधारपत्रलाई टेकेर योजना र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने प्रतिबद्धता जनाए। आधारपत्रमा 5 वर्षमा प्रादेशिक आर्थिक वृद्धि दर 11% पुर्याउने लक्ष्य राखिएको छ।
हामी यो एउटा मात्र होइन, यो त पञ्चवर्षीय हुन सक्छ। अब यसैलाई नै टेकेर आउने दिनहरूमा हामी विभिन्न किसिमका नीति कार्यक्रमहरूलाई अगाडि सार्नेछौँ। आउने आर्थिक वर्षको नीति कार्यक्रम पनि यसलाई टेक्नेछ। आउने दिनहरूमा पनि हामीले लिने जुन विकास निर्माणका कामहरू सुरुवात गर्ने त्यो पनि यसमा आधारित हुन सक्छ।
प्रदेश सरकारले 5 वर्षभित्र 27.7% रहेको गरिबी दर घटाएर 21%मा झार्ने र प्रदेशको कुल गृहस्थ उत्पादन 488 अर्बबाट 600 अर्ब पुर्याउने लक्ष्य लिएको छ। आगामी 5 वर्षमा प्रदेशको प्रति व्यक्ति आय 1000 अमेरिकी डलर पुर्याउने लक्ष्य पनि प्रदेश सरकारले लिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जाको माग घटेको छ। राष्ट्र ब्याङ्कले कर्जा प्रवाहको सीमामा कडाई गरेपछि चालु आर्थिक वर्षको सुरुवाती दिनदेखि नै ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा लगानी घट्दै गएको हो।
लगानी योग्य पुँजीको अभाव नेपाली अर्थतन्त्रमा हरेक वर्ष देखिने गरेको छ। विगतका वर्षमा पनि बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य पुँजीको अभाव खड्कने गरेको थियो। तर यस वर्ष भने कर्जाको माग घट्नुको कारण लगानी योग्य पुँजीको अभाव देखिएको छैन। राष्ट्र बैंकले औद्योगिक तथा व्यावसायिक कर्जामा कडाई गरेका कारण कर्जा प्रवाह घटेको हो। नेपाल चेम्बर अफ कमर्सले कर्जा प्रवाह कडाई गरेर राष्ट्र बैंकले व्यवसायीहरूलाई कर्जाका लागि नआउन भनेको आफ्नो बुझाइरहेको जनाएको छ।
बाहिर जुन हाम्रो त क्रेडिट ओरिएन्टेड इकोनोमी, हाम्रो त उधारोमा डेटर्स हुन्छ, डेटर्सलाई पनि त्यसमा नमान्ने। यसको मतलब राष्ट्र ब्याङ्कले के भन्न चाहेको भने उद्योगी व्यवसायीहरू अहिले कर्जा लिन नआउनुहोस् ब्याङ्कहरूमा भनेको। त्यो भएपछि त तपाईँको कर्जाको त माग त हुने कुरै आयो।
वाणिज्य बैंकहरूमा चालु आर्थिक वर्षको पुस दोस्रो सातासम्म 30 खर्ब 18 अर्ब रुपैयाँ निक्षेप गरेको बैंकर्स एसोसिएसनले जानकारी गराएको छ। एसोसिएसनका अनुसार बैंकहरूले 26 खर्ब 78 अर्ब रुपैयाँ कर्जा लगानी गरेका छन्। गत आर्थिक वर्ष 2075-76 को पुस दोस्रो सातामा बैंकहरूको निक्षेप 26 खर्ब 31 अर्ब रुपैयाँ रहेको थियो भने कर्जा लगानी 23 खर्ब 31 अर्ब रुपैयाँ रहेको थियो। तथ्याङ्कले निक्षेप तथा कर्जा बढाइरहेको देखाए पनि अपेक्षित रूपमा बढ्न नसकेको एसोसिएसनले जानकारी दिएको छ।
यो नीति निर्देशन चाहिँ अलिकति हाम्रो चाहिँ सिस्टममा युज टु हुनलाई चाहिँ टाइम लाग्ने भएर पनि त्यसले अलिकति स्लो डाउन भए जस्तो त्यतातिर पनि देखिरहेछ। तर अब भनौँ न पुस माघमा चाहिँ अलिकति यो पिकअप पनि गर्छ। जेनरली हाम्रो लास्ट 5 वर्ष हेर्दाखेरि चाहिँ त्यो ट्रेन्डमा अलिक पिकअप गर्छ।
अहिले एकातिर बैंकहरूमा लगानी योग्य पुँजीको अभाव छैन भने अर्कातिर लगानीका लागि बैंकहरूले कर्जा दिनका लागि भने विभिन्न कारणहरू देखाउँदै आनाकानी गरिरहेका छन्। सरकारले लगानीको क्षेत्रमा प्रोत्साहन गर्नुको साटो नकारात्मक प्रभाव पारेको चेम्बरको भनाइ छ।
झन्डै आर्थिक जिडिपी ग्रोथ गर्नुपर्ने अवस्थामा त स्वदेशी लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने, विदेशी लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने, साथै सरकारले पनि मतलब लगानी योग्य रकमको भनौँ न अभाव हुन नदिनुपर्ने।
केही साता पहिले मात्रै राष्ट्र बैंकले एकीकृत निर्देशनलाई संशोधन गर्दै ऋणीको कर चुक्ता अनिवार्य गर्नुका साथै ऋण लिने सीमामा समेत कडाई गरेको छ। नयाँ निर्देशन अनुसार अब बैंकहरूले ऋणीले पेश गरेका कर चुक्ताको प्रमाणपत्रमा उल्लेख भए अनुसार वार्षिक आय गणना गर्नुपर्ने हुन्छ। उक्त आयको 50% मात्रै कर्जा दिन बैंकहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। एबी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।
तराईका जिल्लामा केही महिना यता नक्कली चुरोटको कारोबार हुन थालेको पाइएको छ। महोत्तरीमा प्रहरी र भन्सार कार्यालयले 3 महिनाभित्र दर्जनौं पसलबाट नक्कली चुरोट बरामद गरेपछि रहस्य बाहिरिएको हो।
तराईका जिल्लामा नक्कली चुरोटको कारोबार हुँदा राजस्वमा करोडौं कमी आएको छ भने उद्योग पनि मारमा परेको छ। सूर्य नेपालले उत्पादन गर्दै आएको चुरोट बजारमा पाउन थालेपछि प्रत्येक महिना 3 करोडभन्दा बढीको राजस्व चुहाटो हुँदै गए पनि कारबाही हुन सकेको छैन। महोत्तरी, धनुषा र सर्लाही जिल्लामा छ्यापछ्याप्ती नक्कली चुरोट र शिखर स्पेसल चुरोट पाउन थालेपछि ती जिल्लाहरूमा मात्र प्रत्येक महिना 7 करोडको बिक्री हुने खुकुरी चुरोटको बिक्री 50%ले घटेको छ। यसले ब्रान्ड र सप्लायर मर्कामा पर्नुको साथै सरकारको करोडौं राजस्व गुम्दै गएको छ।
नक्कली चुरोट भन्नाले अर्को मुलुकमा गैर कानुनी तवरले उत्पादित भएको चुरोट होला। त्यसले चाहिँ हाम्रो नेपाली मार्केटमा आएपछि हाम्रो उद्योगलाई धराशायी पार्छ। त्यसले हाम्रा व्यवसायहरूमा पनि उपभोक्तादेखि व्यवसायीसम्म नकारात्मक असर पर्न जान्छ। त्यसले हाम्रो उद्योग धन्दाहरूलाई करोडौँको नोक्सानी समेत बेहोर्नु पर्ने हुन्छ।
धनुषाको गणेशमान सारनाथ नगरपालिका 4 गोदाममा सञ्चालित सम्झना ट्रेडर्सबाट जनकपुर भन्सार कार्यालयले आन्तरिक राजस्व विभागको स्टिकर नभएको नक्कली खुकुरी चुरोट 64 बन्डल र शिखर स्पेसल 1 बन्डल बरामद गरेको छ। भन्सारले चोरी पैठारी मुद्दामा 5,98,000 रुपैयाँ बिगो जरिवाना लिए पनि नक्कली चुरोट बेच्ने सञ्चालकमाथि कारबाही हुन सकेको छैन। नक्कली चुरोटको परिणाम कम देखाएर मुचुल्का उठाइएको भन्सार कार्यालयमाथि आरोप छ। त्यस्तै सूर्य नेपाल कम्पनीको नक्कली चुरोट बिक्री गर्ने बलवा नगरपालिका 2 घर भई हाल जनकपुर धाम 8 बस्ने रमेश कुमार शाहलाई पक्राउ गरिएको छ।
पटक पटक त्यस्ता चुरोटहरू, त्यस्ता नेपाली ब्रान्डका तर इन्डियाबाट चोरी पैठारी भएर आएका वस्तुहरूलाई चाहिँ पटक पटक पक्राउ गरेको छ। अब त्यो पक्राउ गर्ने क्रममा चाहिँ गस्तीहरू परिचालन भएको छ, प्रहरीहरू परिचालन भएको छ। त्यसलाई अझै कडाइका साथ राजस्वको लागि र यो नेपाली उद्योगहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नलाई चाहिँ हामी भन्सारका कर्मचारी, सुरक्षाकर्मीहरूले दिनरात अथक प्रयास गरिरहेका छौँ।
भारतबाट नै नक्कली चुरोट तस्करहरूको माध्यमबाट चोरी पैठारी गरी सीमावर्ती ग्रामीण क्षेत्रमा भित्रने गरेको छ। यसबारे स्थानीय वितरक, जिल्ला प्रशासन र आन्तरिक राजस्व कार्यालयलाई ध्यानाकर्षण गराए पनि प्रशासनले अनभिज्ञता प्रकट गरेको छ।
धुम्रपान त्यसै पनि हानिकारक वस्तु हो। त्यसैमध्येमा पनि अझै नक्कली खालको चाहिँ सुर्ती सेवन गराउने अथवा चुरोट सेवन भयो भने थप हानिकारक हुन्छ। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ थप सतर्कता अपनाउनु पर्ने हुन्छ र बजार अनुगमनलाई बढाएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ।
याद धक्का लगेर भेट्ने भनिदिन्छु। ल।
सुर्तीजन्य पदार्थ चुरोटमा सरकारले 60% राजस्व कम्पनीसँग लिने गरेको छ। चुरोटबाट 3 जिल्लामा मात्र सरकारको प्रति महिना 3 करोडभन्दा बढी राजस्व गुम्दै गएको छ। राजस्व बचाउन र नेपालकै ब्रान्डलाई स्थापित गर्न नक्कली चुरोट कारोबारी पत्ता लगाई कारबाही गर्न जरुरी छ। कमलेश मण्डल, महोत्तरी।
आरएमडीसी लघुवित्त वित्तीय संस्थाको 21औं वार्षिक साधारण सभाले 25% लाभांश दिने सञ्चालक समितिको प्रस्ताव पारित गरेको छ। सञ्चालक समितिले गत वर्षको नाफाबाट आफ्ना सेयर धनीलाई 12.5% नगद लाभांश सोही बराबर नै बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको थियो। लाभांश वितरणपछि लघुवित्तको चुक्ता पुँजी 89,93,23,425 रुपैयाँ पुग्नेछ। लघुवित्तले बोनस सेयर वितरण भएपछि कायम हुने चुक्ता पुँजी र जारी पुँजीका आधारमा प्रबन्ध पत्रको सम्बन्धित दफाहरूमा संशोधन गर्ने प्रस्ताव समेत पारित गरेको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। यस साता 3 कारोबार दिन निरन्तर बढेको नेप्से बुधबार भने ओह्रालो लागेको छ। बजार बढेको मौकामा अल्पकालीन लगानीकर्ताहरू नाफा सुरक्षित गर्नतर्फ आकर्षित हुँदा बुधबार बजारमा करेक्सन भएको हो।
साताको चौथो कारोबारको दिन नेप्से परिसूचक 7.32 अङ्कले घटेर 1209.60 अङ्कको बिन्दुमा झरेको छ। यस दिन सेन्सेटिभ परिसूचक पनि 1.50 अङ्कले घटेर 263.31 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन कुल 172वटा कम्पनीको 73,21,69,000 रुपियाँ बराबरको कारोबार भई 21,85,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन बजार ओह्रालो लागे पनि समता माइक्रो फाइनान्सको सेयर मूल्य 10%ले बढेको छ। बुधबार कारोबार रकमका आधारमा बोमी माइक्रो फाइनान्स शीर्ष स्थानमा रहेको छ। यो माइक्रो फाइनान्सको 7,16,28,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। तर लुम्बिनी विकास बैंकको सेयर मूल्य भने सर्वाधिक 7.35%ले घटेको छ। बुधबार कारोबारमा आएका 12 उपसमूहका परिसूचक मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 7वटा उपसमूहको परिसूचक घटेका छन्।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
रिलायन्स फाइनान्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट 6.58% लाभांश वितरण गर्ने घोषणा गरेको छ। बुधबार बसेको फाइनान्सको सञ्चालक समितिको बैठकले लाभांश प्रस्ताव गरेको हो। बैठकले आर्थिक वर्ष 2075-76 को मुनाफाबाट करसहित 6.58% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। हाल चुक्ता पुँजी 83,24,16,000 रुपियाँ रहेको फाइनान्सले 5,47,64,214 रुपियाँ नगद लाभांश वितरण गर्नेछ। फाइनान्सले गत आर्थिक वर्ष 2074-75 को मुनाफाबाट 2.63% नगद लाभांश वितरण गरेको थियो। गत आर्थिक वर्षमा फाइनान्सले 6,68,00,000 रुपियाँ खुद मुनाफा आर्जन गरेको थियो। सो नाफा त्यसभन्दा अघिल्लो आर्थिक वर्षको तुलनामा 4.87%ले कमी हो। एभरेस्ट बैंकले ऋणपत्र निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। बैंकले 1 अर्ब रुपियाँ बराबरको ऋणपत्र निष्कासन गर्न बोर्डमा आवेदन दिएको हो। बैंकले 7 वर्षे अवधिको 1 अर्ब रुपियाँ बराबरको 10 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको छ। बैंकले निष्कासन गर्न लागेको कुल 10 लाख किता मध्ये 40 करोड रुपियाँ बराबरको 4 लाख किता सर्वसाधारणमा बिक्री गर्नेछ भने बाँकी 60% अर्थात् 60 करोड रुपियाँ बराबरको 6 लाख किता ऋणपत्र व्यक्तिगत तवरबाट अन्य सङ्घ संस्थालाई बिक्री गर्नेछ। NIBLS capital बिक्री प्रबन्धक रहेको बैंक उक्त ऋणपत्रमा वार्षिक 10.25% ब्याज पाइनेछ। ऋणपत्र 2083मा परिपक्व हुनेछ। हाल धितोपत्र बोर्डमा 2 फाइनान्स सहित 7वटा कम्पनीले 13 अर्ब रुपियाँभन्दा धेरैको ऋणपत्र निष्कासनको लागि आवेदन दिएका छन्।
एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। मध्यपूर्व तनावका कारण विश्व सेयर बजारमा भारी गिरावट, सुन र तेलको मूल्य आकाशियो। राष्ट्र ब्याङ्कको कडाइपछि कर्जा प्रवाह घट्यो, सरकारले लगानीलाई प्रोत्साहन गर्नुको साटो हतोत्साही बनाएको व्यवसायीको आरोप। सीमित वस्तुमा केन्द्रित भएर निर्यात बढाउन नसकिने अर्थमन्त्री खतिवडाको भनाई, वस्तु विविधीकरण गरी निर्यात बढाउनु पर्ने सुझाव। र भारतबाट भित्रियो नक्कली चुरोट, नेपाली ब्रान्डको बिक्री घट्दै 50% भन्दा बढी राजस्व गुमाउँदै सरकार। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।